पहिलो अङ्ग, दोस्रो अङ्ग, तेस्रो अङ्ग, यो मिडिया चौथो अङ्ग, चाहे जुनसुकै अङ्गले काम नगरे पनि सारा नेपाली एक भएर भए पनि न्याय दिलाउनेछौँ। यति कुरालाई तपाईँ विश्वास
लागि जे पनि गर्न तयार छु र मेरो छोरा जस्तो यस्ता छोरा पनि जन्मेका छन्, उसको मैले हरेक ऊ हेर्छु, म उसलाई भेट्न पनि चाहन्थेँ, धेरै खोजेको मैले होइन, मैले उसलाई।
आजको दिनमा बलिदान दिएर आज हामी जुन यो दीप बालिरहेका छौँ, उनीहरूलाई आतङ्कवादी घोषित गर्नेहरूलाई भोलिको दिनमा यति आह्वान गर्न चाहन्छु कि भोलि।
जेनजी र जेन अल साथीहरूले यो देशलाई बड्खालामा पार्नेहरूलाई फेरि एकचोटि नमारिकन तर एकै ठाउँमा, त्यो संसद भवनमा हुन सक्छ वा कुनै सभा हलमा हुन सक्छ, पहिला भित्र पसाइदिएर अब
र उहाँको पीडा र चिच्याहट सुन्नुभयो। त्यस कारणले स्वागत नेपालले पनि भन्नुभएको छ, आज काटिनुपर्ने खसी होइन, यी चोर भ्रष्ट दलाललाई हो, तर खसी काट्यो, यिनीहरूलाई अब नमारिकन हुँदै हुँदैन भन्नुभएको छ। मैले पनि नमारी हुँदै हुँदैन, यिनीलाई फाँसीको सजाय हुनैपर्छ भन्ने प्रतिबद्धता जाहेर गरेको छु। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति यी मन्त्रीहरू पनि प्रत्यक्ष कार्यकारी हुनैपर्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि काँडाकुण्डाबाट हेरिरहनु भएको छ, कस्तो छ यी घाइतेको आक्रोश र शहीद परिवारको आक्रोश कस्तो छ? यो अहिलेको सरकारले आजसम्म गरेको छैन, गर्छ या गर्दैन, यिनीहरूलाई पनि किचार्नुपर्छ भन्ने मलाई लाग्छ। बाँकी भिडियोबाट हेर्नुहोस्।
यो कुरा नगरिकन सहमत भएर सही नगरिकन बाहिर निस्कियो भने भित्रै आगो लगाएर मारिदिन्छौँ भनेर चेतावनी दिएर पहिला भित्र लगेर हाल्न जरुरी छ र त्यसपछि त्यसमा सहमत गराएर सहीछाप गराएर अनि मात्रै बाहिर निकाल्न जरुरी छ। यसो हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्छु। किनकि मैले भन्दै आएको कुरा अब त पत्याउनु भयो होला कि तपाईँले 2/3 मत ल्याए पनि कुनै माग पुरा हुनेवाला छैन, किनकि यो चुनावपछि तुरुन्तै अर्को चुनाव गर्नुपर्छ। तपाईँ हामीले भने बमोजिमको माग पुरा हुन 2/3ले संविधान संशोधन गर्न पनि नसक्ने अवस्था छ। राष्ट्रिय सभा बाधक र घातक रूपमा त्यहाँ रहेको छ। चुनावपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको फेरि अर्को चुनाव गर्नुपर्ने हुन्छ, किनकि यो चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि होइन। संविधान बनिहालेछ भने पनि तुरन्तै अर्को चुनाव गर्नुपर्छ। त्यस्तो संविधान संशोधन गरेर बनेनछ भने त्यसपछि तुरन्त तपाईँले अर्को चुनाव गर्नुपर्छ राष्ट्रपतिको, अर्को चुनाव गर्नुपर्छ स्थानीय तहको, अर्को चुनाव गर्नुपर्छ प्रदेश सभाको। यो 2084 भित्रै तीनवटा चुनाव हुनेछ। स्थानीय तहको चुनाव गर्न यसपूर्व 8 अर्ब 11 करोड रुपियाँ लागेको थियो अनि त्यसै गरी प्रदेश सभाको चुनाव गर्न 5 अर्ब 62 करोड रुपियाँ लागेको थियो। यसो गर्दा त्यो समयको भन्दा अहिले खर्चको बढोत्तरी हुन्छ स्वाभाविक रूपमा। त्यो पनि यो 84 सम्ममै गर्नुपर्ने तीनवटा चुनाव, यसका लागि लगभग लगभग 25 अर्ब खर्च हुन आउँछ। यो 25 अर्ब जोगाउन यो कुनै चुनाव नगर्ने, यिनीहरूलाई च्याप समातेर भित्र हाल्ने, मुलुकलाई चाहिएको यो हो, आन्दोलनकारीले भने बमोजिम सहीछाप गरेर बाहिर निस्क, नभए भित्र जल्न तयार हौ भनेर भन्नुपर्ने त्यो हिम्मत र 25 अर्ब जोगाउनु पर्ने आवश्यकता यो जेनजी साथीहरू र जेन अल सबै जेनेरेसनका साथीहरूमा त्यो भावना पलाउन सकोस् भन्ने म विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि नाम विजयादशमी तर सधैँ विजय असत्यको मात्र भइरह्यो। यो पटक पनि असत्यवादीहरूले, विदेशी दलालहरूले जेनजी पुस्ताको भावनामाथि खेलवाड गरेर आन्दोलनमा बगेको रगतको पानी बनाएर सत्ताको तिर्खा मेटे। यसलाई अन्त्य गर्नुपर्छ र हाम्रो पूर्वीय दर्शन बमोजिमको विजयादशमी असत्य अन्यायलाई अन्त्य गर्न, हतियार चलाएर वध गर्ने सन्देश विजयादशमीको छ। त्यसैले हामी यो नौरथाभरि हतियारको पूजा गर्छौँ, घरमा भएका हतियारहरू अर्जाप्छौँ र विजयादशमी मनाउँछौँ। तर पशुबली भन्दा आफैभित्र भएका काम, क्रोध, लोभ, मोह र अहंकार यी पाँच बलि, पाँचवटा तत्त्वलाई बलि दिने कुरा पञ्चमहाबलीभित्र पर्छ। साँच्चै काट्नै पर्ने अरू नै छन्, खसी बोका काटेर त्यताको झोक झिकेर यता रिस नमारौँ। मार्न पर्ने खसी बोका होइनन्, भेडादेखि लिएर मैले भन्न खोजेको सङ्केत बुझ्नुभयो त्यतातर्फ।
फेरि हुँदै अक्टोबर 9 मा जेनजी आन्दोलन। दर्शकहरू, आफ्नो माग पुरा नभएपछि फेरि अक्टोबर 9 मा जेनजीहरू आन्दोलन गर्न बाध्य हुनुभएको छ। अहिलेको सुशीला कार्कीको सरकारले माग पुरा गरेको छैन। यदि नभए फेरि यो सत्ता पनि खोस्ने उहाँहरूको चेतावनी छ। एकैछिन सुन्नुहोस् कुरा जस्ताको तस्तै।
सम्पूर्णमा नमस्कार, म प्रवेश दाहाल। यतिखेर के आन्दोलन, कहाँ आन्दोलन, मतलब कि प्रोटेस्ट, अक्टोबर 9 को प्रोटेस्ट भनेर व्यक्तिको एरिया तोकिएको छ। ती एरियामा जेनजीहरू त्यो राजनीतिक दलको प्रतिशोध तरिकाले हामी जाने पक्षमा पनि छैनौँ। हामी यो सरकारलाई दबाब दिएर बरु हाम्रा माग र एजेन्डाहरू
कहाँ जान पर्छ, जे गर्न पर्छ, जसको चौटा लुच्न पर्छ नि, म तयार छु। मेरो छोरालाई जसरी गोली हानेर मारे नि, छातीमा गोली हानेर मारे नि, मेरो छोरा त गयो होइन। अब मेरो छोराको लागि जे पनि गर्न तयार छु। र मेरो छोरा जस्तो यस्ता छोरा पनि जन्मेका छन्, उसको मैले हरेक ऊ हेर्छु। म उसलाई भेट्न पनि चाहन्थेँ, धेरै खोजेको मैले होइन।
भेट्न खोज्यो, कति खोज्यो मम्मीले, हामी ट्रमा आउनु खोजेको थियौँ उनीहरू।
मैले उसलाई दिएँ, ऊ जस्तो छोरा छ अब हाम्रो लागि ऊ छोरा हो कि उसले लड्छ। अब हामीले मेरो छोराले नलड्न नसके यी छोराहरूले लड्छन्, यी छोराले लड्छन्। बुझ्नुभयो? मेरो छोराले दुई गोली छातीमा खायो होइन, ऊ त गयो, उसले गर्न नसकेको कुरा यिनीहरूले गर्छन्, यी छोराले गर्छन्। अब हामी गर्छौँ। मेरो छोरा गयो होइन, अब म तयार छु, छातीमा गोली खान म तयार छु। जहाँ जान पर्छ, जे गर्न पर्छ, जसको चौटा लुच्न पर्छ नि, म तयार छु, म तयार छु।
अभिषेक सुदन यस्तो, मिराज यस्तो भनेर होइन, उनीहरू एकजुट भइसक्यो होइन, अहिले मलाई थाहा छ। तर सुन्नु, सुदनजीलाई नराम्रो भन्ने मान्छे, यसरी हात काम्यो भन्ने मान्छे, उसले नखाई नखाई, उसले नसुती नसुती हाम्रो लागि पहिलो दिनदेखि लडेको हो सुदन अनिलहरू भनेको। उनीहरूलाई नराम्रो भन्ने मान्छेलाई त होइन, उनीहरूलाई नराम्रो होस् कि हामी मृतक परिवार खोजिरहेछ क्या। सुदनजीहरू भनेको त एकदम राम्रो मान्छे हो, पहिलो दिनदेखि उहाँले हामीलाई हेर्नु भएको हो। त्यही भएर उहाँहरूलाई नराम्रो गरेर यो कुरा विभाजन गर्ने काम नगरौँ होइन, किनकि मान्छेहरूले मिडियामा भड्काइरहेको छ सुदन यस्तो रे, यति रे, यो उमेर रे, त्यो उमेर रे। उहाँले हो मलामी जाने उहाँ हो, हाम्रो बच्चाको मलामीमा नि आउनु भएको थियो, हाम्रो बच्चालाई खुट्टा धोएर पुरा गङ्गाजल पनि खुवाउनु भएको थियो, त्यत्रो गर्नु भएको छ। यस्तो मान्छेलाई अहिले तपाईँहरूले कुरा फेर्नलाई मिराज ढुङ्गाना, के अरे प्रवेश दाहाल अनि सुदन गुरुङ भनेर विभाजन गर्नुभन्दा होइन, तपाईँहरू अरूतिर लाग्नु क्या, त्यही हो, एकजुट भएर।
सुदन गुरुङ चिन्छौँ, अरू कोही पनि चिन्दैनौँ। फेरि सिधा हामीले
पहिलो दिनदेखि हो सुदन गुरुङहरू आएको हामीसँग।
म यति मात्रै भन्न चाहन्छु होइन,
पहिलो अङ्ग, दोस्रो अङ्ग, तेस्रो अङ्ग, यो मिडिया चौथो अङ्ग, चाहे जुनसुकै अङ्गले काम नगरे पनि सारा नेपाली एक भएर भए पनि न्याय दिलाउनेछौँ। यति कुरालाई तपाईँ विश्वास राख्नुहोस्। आज रुँदैनौँ हामी, आज रुँदैनौँ। जुन दिन यो आमाको आँसु पुस्छौँ त्यो दिन हामी खुसीको आँसु झारेर रुन्छौँ, त्यति हो। आज रुँदैनौँ। आज कुनै हालत सब कठोर भएर बसी हुन्छ। यिनीहरू यो आतङ्कवादीहरू कठोर हुन सक्छ भने हामी किन कठोर हुन सक्दैनौँ? कठोर भएरै बस्ने हो। यो रिस भोलिको दिनमा निकाल्ने हो, जुन दिन पर्छ।
बारेमा नि भन न, चोरहरू भनेको उसलाई।
मैले भनिसकेँ दिदी, आजको दिनमा बलिदान दिएर आज हामी जुन यो दीप बालिरहेछौँ, उनीहरूलाई आतङ्कवादी घोषित गर्नेहरूलाई भोलिको दिनमा यति आह्वान गर्न चाहन्छु कि भोलिको दिनमा यिनीहरूको एउटा हात एउटा खुट्टा एक ठाउँमा, एउटा हात एउटा खुट्टा एक ठाउँमा लान परे पनि हामी केही पछि हट्दैनौँ। आन्दोलन गरेको होइन। भोलिको दिनमा यदि हामीले गरेको माग, हामीले दिदीले भन्नुभयो जुन न्याय भन्ने कुरा छ, त्यो न्याय पाउनुपर्छ, त्यो रगतले न्याय पाउनुपर्छ, त्यो परिवारले न्याय पाउनुपर्छ, हरेक नेपालीले न्याय पाउनुपर्छ। त्यो न्यायको लागि फेरि गोली खान पनि तयार हुनुपर्छ।
अब हो हाम्रो छोरा त गयो नि, जहाँ जे
यति कठोर बनाउँ कि, यति कठोर बनाउँ कि भोलिको यो सरकारले हाम्रो कुरा मानेन भने यो सरकार कुनै हालतमा पनि छोड्नु हुँदैन।
छोड्नु हुँदैन। अब
भोलिको दिनमा
हाम्रो एउटा सन्तान त गयो होइन, अब के को लागि हामी बाँच्ने?
यो ज्यानले, यो जसले बलिदान दिएको छ त्यो बलिदानले न्याय पाएन भने यो केही छैन।
अब जे गर्न पनि
अहिलेको यो सिम्प्याथी जुन दिइरहेको छ, यो पैसा यो त्यो अग्रम बग्रम फ्रीमा ट्रिटमेन्ट यो केही पनि कुरा केही होइन। भोलिको दिनमा न्याय पाइसकेपछि जब यो परिवार जतिजनाले आफ्नो छोरा छोरी दाजुभाइ दिदी बहिनी भान्जा अङ्कल जो जो गुमाउनु भयो उहाँहरूले न्याय पाउनु पर्यो। उहाँहरूको अनुहारमा हाँसो आउनु पर्यो। त्यो अनुहारको हाँसोको लागि सारा नेपाली एक हुनुपर्छ, सारा नेपाली एक हुनुपर्छ। हिजोको दिनमा 23 गतेको आन्दोलन, 23 गतेको आन्दोलन जेनजीको मात्र थियो होला, तर नेपालीको त्यो आमालाई के भन्छौ, आमालाई के भन्छौ? हिजोको दिनमा बेहोसिनु भएको त्यो आमालाई के भन्छौ? सारा परिवारको, सारा नेपालको आन्दोलन हो। अब यो कसैको व्यक्तिको आन्दोलन होइन, सारा नेपालको आन्दोलन हो। यो आन्दोलनको लागि मर्न पनि तयार छ, मार्न पनि तयार छ।
त्यस्तो गरेर गोली हानेर मारिदियो।
न्याय हुनु पर्यो।
मैले एक गाँस राम्रोसँग खाना पनि नखाइकन हिँडेको थियो। मेरो छोराको के गल्ती थियो? त्यस्तो गरेर गोली हानेर मारिदियो।
दर्शकहरू, यो भिडियो र हाइलाइट पुरै हेर्नुभयो, कसरी रोइरहेका छन् शहीद परिवारका आमाहरू र घाइते जेन्जीहरूको हालत कस्तो भइरहेको छ। यो सरकार पनि मुख दर्शक भएको छ। लगभग 15 दिन एक महिना बितिसक्यो, केही पनि गरेको छैन। दर्शकहरू, अब यसलाई पनि घोक्रा ठेक लगाउनुपर्छ भन्ने हामीलाई लाग्छ। बाँकी तपाईँको नजरमा। Thanks for watching this video. Next time.